र अर्को कुरा, म प्रसङ्गमै छु। एउटा घरमा आगलागी भएछ। त्यो घरमा हजारौं मानिसहरू थिए, तर त्यो घरमा रहेका सबै घर आगलागी हुँदा घरबाट निस्किएर बाहिर भागे। तर घरभित्र रहनेवाला दुई पुरुष मात्रै थिए। ती दुई पुरुष कस्ता थिए भन्दा, एक थिए अन्धा, अर्का थिए लङ्गडा। एकको थिएन आँखा, एकको थिएन पाउ, बाँकी सब निस्किए। घर दन्दन आगो जल्दै गयो, जल्दै गयो। आगो कहाँ बलिरहेको छ यो लङ्गडाले देख्छ, अन्धोले देख्दैन। कुन बाटो निस्किएर जान सकिन्छ यो लङ्गडाले देख्छ, तर पाउ छैन। र जसको पाउ छ उसलाई कुन बाटो जाँदा म सुरक्षित हुन्छु यो ज्ञान नै छैन। यत्तिकैमा त्यो अन्धो व्यक्तिले बुद्धि लगायो, सोच्यो र भन्न लाग्यो, हे मित्र, यो दन्किएको घरभित्र तिमी र म बाहेक अब कोही पनि छैन। म कहाँबाट बाहिर जाँदा म बच्न सक्छु थाहा छ, तर मसँग पाउ छैन, तिमीसँग त पाउ त छ। अब हामी दुवैजना मिलौँ, यसो गर, म तिम्रो काँधमा बस्छु, म बाटो देखाउँछु, दुवै मिल्यौँ भने हामी यो घरबाट बाहिर निस्केर बच्न सफल हुन्छौँ। कृष्ण कन्हैया लालको, रामचन्द्र भगवानको। भन्न खोजिएको कुरा के हो भने, जसरी ती अन्धा र लङ्गडा मिलेर दन्किएको घरबाट त्यो आगोबाट बचे, बाहिर निस्किए, सफल भए, आज हामी पनि कुन को पदमा बसेको छ यसलाई मतलब नगरौँ। विषय वासनाले यो दन्किएको संसारमा पीडै पीडा र अशान्तमय वातावरणमा हामी बाँच्न बाध्य छौँ। भक्तजन, म त यही आग्रह गर्छु, यही दबाडी परिवारलाई निमित्त बनाएर हामी पनि यिनैको काँधमा बसेर रामको शरणमा जानुपर्छ। रामचन्द्र भगवानको। र हाम्रो लक्ष्य पनि यही हो। हामी सबै मिलेर यी 9 दिनसम्म रामचरित्र श्रवण गर्नेछौँ र जहाँ भगवान श्री रामलाई वेद आदि मन्त्रद्वारा पुकार गरिएको छ, तिनै रामको शरणमा सबै मिलेर जानेछौँ। को वाचक छ, को उपवाचक छ, को संकल्पकर्ता छ, को संयोजक छ, यो सबै भुल्नेछौँ। हामी सबै एक आपसमा मिल्नेछौँ। जोसँग धन छ उसले धनको पोको बोक्नेछौँ, जोसँग पुण्य छ उसले पुण्यको पोको बोक्नेछौँ, जोसँग समय छ उसले समयको पोको बोक्नेछौँ। र यही पण्डालमा बसेर श्री राम भगवानको चरणमा हामी सबै समर्पित हुनेछौँ। यहाँ कसले के गर्ने होइन, सबै मिलेर गर्ने। ए संयोजक त दबाडी परिवार हुन्, उनैले गरून्, यो होइन। हामीसँग पाउ छ भने त्यो पाउद्वारा यी परिवारलाई सहयोग गर्नुपर्छ, किनकि यिनैको कारणले आज हामीलाई राम कथा मिल्दैछ। र रामचरित्रबाट हामीले संस्कार सिक्नेछौँ, अनुशासनका कुराहरू सिक्नेछौँ। एक गुरुदेव हुनुहुन्थ्यो, आफ्नो शिष्यसँग नेपाल छोडेर कहीँ विदेशमा जानुभएछ। त्यहाँका भक्तले गुरुदेवको लागि मिठो मिठो खीर तयारी गरेछन्, तातो तातो खीर, अनि प्लेटमा राखेर त्यो प्लेटमाथि चम्चा राखेर गुरुजीलाई खीर खान दिएछन्। गुरुजीको बानी थियो नेपाली, हातले गम गम खाएको। विदेशमा प्लेटमा सबैजना बसेका थिए, आफू नै बस्नुभयो। आफ्नो संस्कारलाई कसले छोड्छ? गुरुदेवले हात लगेर खीरमा राख्ने प्रयास गर्नुभएको थियो। शिष्यले हात समातेर भने, यहाँको संस्कार हातले खाने होइन गुरुदेव, चम्चाले खानुपर्छ। अब गुरुदेवले सोच्नुभयो कि लङ्गडाको देशमा जाँदा खुट्टा खुम्च्याउनु भन्थे, ठिकै छ, खोल्ट्याङ खोल्ट्याङ गरिदेऊ, यहाँको संस्कारमा थोरै ढलिदेऊ भनेर चम्चाले खिर उठाएर मुखमा राख्नु भएको थियो। खिर पोलिहाल्यो, तातो थियो, मुख पोल्यो। गुरुदेवले चम्चा फालेर भन्नुभयो, धिक्कार छ यस्तो संस्कृतिलाई। किन? किनकि त्यो चम्चाले त तातो र चिसो नै बताएन। भगवानले दिएको यो मेरो हात जसले तातो र चिसो बताउँछ र मुख जल्नबाट बचाइदिन्छ। रामचन्द्र भगवानको यो हो हाम्रो संस्कृति। गुरुदेवले आफ्नो हातले खाने संस्कारलाई भुल्ने प्रयास केही बेर गर्नुभएको थियो, तर मुख पोल्न गयो। हामी पनि आज हाम्रो मौलिक परम्परा, संस्कृति, धर्म, संस्कार सब बिर्सिँदै गइरहेका छौँ। सबैले केवल एउटै वस्तु चिनिएको छ, त्यो हो धन। मानिसले धन चिन्यो, प्रेम भुल्यो, संस्कार भुल्यो, संस्कृति भुल्यो। अब हामी यो रामचरित्रको माध्यमबाट यो 9 दिनसम्म हाम्रै मौलिक संस्कार हामी सिक्नेछौँ, हाम्रै मौलिक संस्कृतिमा हामी रमाउनेछौँ र हाम्रै मौलिक धर्ममा हामी रमाउनेछौँ। राम राज्य हामीले आफ्नो घरमा स्थापित गर्नेछौँ। रामचरित्रलाई श्रवण गर्दै हामी बाबाहरू राम बन्नेछौँ, माताहरू सीता बन्नुहुनेछ र आफ्नो राज्यलाई अयोध्या बनाउनुहुनेछ भन्दै आउनुहोस्। रामकथा त मैले श्रवण गराउने नै छु। गुरुदेवले भने चाहिँ कृष्ण चरित्रले हामीलाई समाजमा रहन सिकाउँछ भने राम चरित्रले हामीलाई घरमा रहन सिकाउँछ भन्दै मेरा दुई शब्द यो प्रारम्भिक क्रममा बोल्ने समय दिनुभएको थियो, यही दुई शब्दलाई विश्राम दिन चाहन्छु। श्री कृष्ण कन्हैया लालको, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको,